हेलो हेलो एभ्रिवान, नमस्ते सम्पूर्णमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आशासहित आज फेरि म हजुरहरूमाझ एउटा भिडियो लिएर उपस्थित भएको छु। कृपया सबैजनाले मेरो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सेयर गर्नुहोला। अनि मेरो युट्युब च्यानल पनि छ, युट्युब च्यानलमा पनि सब्सक्राइब गरिदिनु होला भन्दै म चाहिँ अहिले भिडियोतिर लागेँ गाइस। आजको मेरो भिडियो बनाउने मुख्य उद्देश्य भनेको चाहिँ हाम्रै लुंग्री गाउँपालिकाको नवनिर्मित भवन छ है, त्यो तपाईँहरूले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ। एकदमै चर्चामा आएको पनि हो यो भवन चाहिँ है, तपाईँहरूलाई थाहा छँदैछ। अनि यो चाहिँ जनचासोको विषय पनि हो होइन। यत्रो भवन निर्माण भइसक्यो होइन, अझै पनि यो गाउँपालिका किन त्यहाँ त्यो नयाँ भवनमा सञ्चालनमा आएको छैन, नयाँ भवनबाट किन सेवा प्रदान गरिराखेको छैन, किन पुरानै भवनमा होइन भाडा तिरेर होइन सञ्चालन गरिराखेको छ भन्ने एउटा चासोको विषय पनि हो नि त। के कारणले रहेछ त भनेर त्यसको लागि चाहिँ मैले भित्र गएर सबै कुराहरू देखाउनको लागि यो भिडियो बनाउँदैछु गाइस होइन। म चाहिँ अब त्यतातिर गएर सबै कुराहरू देखाउने जमर्को गर्दैछु गाइस, सबैजनाले हेर्नु होला है त। त्यही हो, देख्न सक्नुहुन्छ यसको जुन अगाडिको फ्रन्ट एरिया चाहिँ यस्तो रहेछ। यो पार्किङ, अब पार्किङ एरियाहरू पनि यतैतिर हुन्छ होला सायद। त्यही हो गाइस, अब यति धेरै अफिसहरू छन् यतातिर। अब प्रशासन शाखाहरू चाहिँ यी होइन। सबभन्दा बेटर भनेको यो के अपाङ्ग मैत्री शौचालय निर्माण भइसकेको रहेछ के। वा गाइस, सेकेन्ड फ्लोरको पनि एक्सप्लोर गर्दैछु म तपाईँहरूलाई। कार्यपालिकाको बैठकको लागि जुन यो हल, वाह बोबालै छ त है। दामी दामी दामी। म थर्ड फ्लोरमा आइसकेको छु। एकदमै यत्रो फराकिलो सभा हल रहेछ है। ओहो हो, होइन अब म चाहिँ लागेँ टप एरियामा होइन। यो गाउँपालिका यति राम्रो ठाउँमा अवस्थित छ कि नि है, देख्न सक्नुहुन्छ तपाईँले। यही देखाउनको लागि यहाँनिर आएको। यो किलाचोर बजार हो यो चाहिँ है। अनि I hope सबैजनाले मेरो भिडियो हेरिसक्नु भएको होला होइन। मैले सबै कुराहरू देखाइसकेँ, अब केही कुराहरू छुटेको होला होइन, छुटेकोमा म एकदमै क्षमा चाहन्छु। अहिलेको भिडियोबाट भने म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। See you on the next video. Love you all सबैजनामा है। Bye bye.